खेल मन्त्री राजु बस्नेतले सरदार @150 एकता मार्चको औपचारिक रूपमा सुरुवात गरे। नमस्कार, म हुँ एरोन राई। तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभाग मन्त्री राजु बस्नेतले आज राजधानीको टासिलिङ सचिवालयमा राष्ट्रव्यापी सरदार @एकता मार्चको औपचारिक रूपमा सुरुवात गरे। यो ऐतिहासिक राष्ट्रव्यापी अभियान भारतका लोहा पुरुष सरदार वल्लभभाई पटेलको 150औं जन्म जयन्तीलाई समर्पित छ, जसले स्वतन्त्रतापछि टुक्रिएको भारतलाई एकताबद्ध गर्न अतुलनीय योगदान पुर्याएका थिए। एकता मार्चले एक भारत र आत्मनिर्भर भारतको उनको आदर्शलाई कायम राख्ने बताइएको छ। 6 अक्टोबर 2025 मा सुरु भएको यो अभियान दुई चरणमा सञ्चालन भइरहेको छ। चरण 1 अन्तर्गत 31 अक्टोबरदेखि 25 नोभेम्बर 2025 सम्म जिल्ला स्तरीय पदयात्राहरू समावेश छन्, जसमा लागु औषध मुक्त भारत र गर्वका साथ स्वदेशी आन्दोलनहरूको लागि निबन्ध प्रतियोगिता, सेमिनार र प्रतिज्ञाहरू सम्पन्न गरिनेछ। दोस्रो चरणमा महाराष्ट्रमा 26 नोभेम्बरदेखि 6 डिसेम्बर 2025 सम्म राष्ट्रिय पदयात्रा हुनेछ, जसमा सरदार वल्लभभाई पटेलको जन्मस्थल करमसद गुजरातबाट स्ट्याचु अफ युनिटी केवाडियासम्म पदयात्रा हुनेछ, जसमा दैनिक सरदार गाथा कथा वाचन सत्र र विकसित भारत प्रदर्शनीहरू समावेश हुनेछन्। सिक्किमका प्रत्येक 6 जिल्लाबाट दुई दुईजना गरी कुल 12 युवा प्रतिनिधिहरू करमसददेखि केवाडियासम्मको राष्ट्रिय पदयात्रामा भारतभरका 138 युवा सहभागीहरूसँग सामेल हुनेछन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री राजु बस्नेतले युवा सरकारी अधिकारीहरू र आम जनतालाई सरदार वल्लभभाई पटेलको जन्म जयन्ती मनाउन सरदार @150 युनिटी मार्चमा सक्रिय रूपमा भाग लिन आग्रह गरे। उनले जनप्रतिनिधिहरूलाई यस राष्ट्रव्यापी पहलमा व्यापक सहभागितालाई प्रोत्साहित गर्न पनि आह्वान गरे। भारत सरकारको युवा मामिला तथा खेलकुद मन्त्रालय माई भारत गान्तोकका उपनिर्देशक मंगल जाखरले अभियानको उद्देश्यहरूमाथि प्रकाश पारे। उनले सरदार पटेलले अनुकरण गरेको एकताको भावना जगाउने आवश्यकतामा जोड दिए। उनले युवाहरूलाई डिजिटल पोर्टल मार्फत सहभागिताको लागि दर्ता गर्न प्रोत्साहित गरे। पत्रकार सम्मेलनमा राज्य खेलकुद तथा युवा मामिला विभागकी सचिव याङचेन डी तामाङ, एनएसएस सिक्किमकी सहनिर्देशक एवं राज्य नोडल अधिकारी ललिता छेत्री र राज्य खेलकुद तथा युवा मामिला विभागका अधिकारीहरू पनि उपस्थित थिए। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।